हेर्नुहोस् यहाँ, चिल्ड्रेन पार्क हो कि घाँस पार्क हो यो? यो के हो? हाँसौँ कि चिच्चौँ? हाँसौँ हाहा गरेर हाँसेर बताउँ वा चिच्चाएर बताउँ? अनि ए बुलन्द भाइ, तिमी त नजिकै बस्छौ, हाम्रा नाम किन उछालेको भन्ने प्रश्न आउन सक्छ। के गरौँ त? आँगनमा गन्दगी देखिन्छ, पिँढीमा फोहोर देखिन्छ भने झाडु लाएर बढार्ने कि नबढार्ने प्रश्न यो चाहिँ हो कि होइन? यो चाहिँ प्रश्न होला नि। गरिन्छ, गलतलाई गलत भनिन्छ। अझै हेर्न बाँकी छ, देखाउँदैछु म तपाईँलाई, देखाउँदैछु। दर्शक, मलाई यस्ता खालका रिपोर्टिङहरू गर्ने कतै मेरो इच्छा होइन। मैले पटक पटक दोहोऱ्याइराखेको छु। मलाई यो खालको रिपोर्टिङ गर्ने, यो खालको भिडियो सामग्रीहरू बाहिर ल्याउन कतै मन छैन। तर स्थानीय सरकारले गरेको यो लापरवाही जो छ यसलाई बाहिर ल्याइएन भने पत्रकारिताको धर्मले पनि पेल्छ, पत्रकारिताले जिस्काउँछ, लज्जाउँछ। अनि ए चौथो अङ्ग भनिएको पत्रकारहरू तिमीहरू कहाँ छौ भनेर पटक पटक प्रश्न हुन्छ। हेर्नुहोस् त यहाँ कठै राज्यको सम्पत्तिको दोह, यो सम्भवतः नयाँ किनिएको थियो होला। अब यसलाई अहिलेसम्म हस्तान्तरण गरिएको छैन। 6 वर्ष अगाडिको यो सामग्रीहरू अब हस्तान्तरण हुँदै गर्दा के भनेर गर्ने? कल लाएर, पुलिस लाएर गर्ने यसलाई? हेर्नुहोस् त यहाँ ख्याल लागेको देखिन्छ। हेलो क्यामेरा महोदय, देखाइदिनुहोस् त, ख्याल लागेको कुरा देखिन्छ, स्पष्टै देखिन्छ, ख्याल आएको छ। यहाँ यी सब चिजहरू मैले बनाएर भनेको छैन है दर्शक। बुलन्द आवाजले कहिल्यै बनावटी कुराकानी गर्दैन। बुलन्द आवाज सत्यको पछाडि छ, जस्तो भएको हो त्यस्तै देखाउँछ। यहाँ यी ढिकचक ढिकचक हुने साधनहरू यी अब कहाँ भङ्गारमा जाँदैछन्। यो बडा विडम्बना चाहिँ के छ भने यो कामको यसको भुक्तानी भएको देखिन्छ, भुक्तानी भइसकेको देखिन्छ। तिथिमिति नदेखे पनि भुक्तानी भएको रकम 2,71,04,632 रुपियाँ यो भुक्तानी भइसकेको छ। यदि भुक्तानी भएको हो भने कुन मितिमा भुक्तानी भयो, यो किन चर्केको छ? प्रश्न यहाँनिर पनि छ। के भनौँ यसलाई? भन्नुहोस् है, म हराउँछु अब यहाँनिर। हेर्नुहोस् है, अब म हराउँछु है, त्यहाँबाट के ल, म हराउँछु, म हराउने भएँ। अब घाँसमा म पुरिन्छु, अब म घाँसमा पुरिन्छु है, सर्पा हुनसक्छ, साँप हुनसक्छ है। अब म बराबरीको घाँस लगभग लगभग आउनुहोस् त, ए भनेको अलिकति पलायो। कसको दोष अब, कसलाई भन्ने? हेर्नुहोस् त यो विडम्बना, म हलमल्ल परेँ। के भनौँ अब? मसँग भन्ने, सोध्ने र बोल्ने शब्दहरू सकिएको छ। 6 वर्ष अगाडि यसको सम्झौता हुन्छ, 2 वर्ष पछाडि यो बन्नुपर्ने हुन्छ। मसँग आधिकारिक यो लेटर छ। यो लगाउँदै गर्दा स्थानीय सरकार वा राज्यको पैसा त लागेको होला नि। प्रश्न चाहिँ यो हो। म पटक पटक प्रश्न गर्न चाहन्छु, हे हेलो स्थानीय सरकार, हुँदैछ चाहिँ के? यो प्रश्न हो। टोटलै ख्याल आएको अवस्था छ, तल माथि यो खालको यसको अवस्था छ, यसको भुक्तानी भइसकेको अवस्था रहेछ। यो 6 वर्ष अगाडि बनेको जुन यसको सुरुवात भएको भनौँ वा 4 वर्ष अगाडि नै बनिसकेको चिल्ड्रेन पार्क यो हस्तान्तरण हुन नसक्नुको कारण के हो मेयर साहब?
अब त्यहाँको बस्तीलाई पनि त्यसले एउटा भनेको मतलब विकासको एउटा आधार तयार गर्ने भयो, होइन, आम्दानीको स्रोत तयार गर्ने भयो र बाटो पनि भनेको बिस्तारै बिस्तारै त्यो बन्दै जाला, किनभने त्यो पार्कमा जान त बाटो चाहियो।
ए हजुर, तर कहिलेसम्म बिस्तारा भनेको 6 वर्ष? मलाई लाग्छ यो चिल्ड्रेन पार्कको त नामै परिवर्तन पो गर्नुपर्छ कि भने जस्तो देखिन्छ। माथिल्लोतिर देखेका अग्ला अग्ला टाकुरा वालहरूलाई हेर्दा साँच्चीकै यो चिल्ड्रेन पार्कको डिजाइन गर्ने डिजाइनरको मानस पटलमा त्यति बेला के भएको थियो, के खाएको थियो, प्रश्न यहाँनिर छ। दर्शक, यति बेला बुलन्द आवाजको टिम टोखा नगरपालिकाको वडा नम्बर 1 मा रहेको चिल्ड्रेन पार्क भनिएको एउटा पार्क, जसलाई चारैतिरबाट त घेरिएको छ, तर यो के हो, हो चाहिँ के, हुँदै चाहिँ के छ भन्ने कुरा अन्यलमा छौँ। यहाँ बुलन्द आवाजले टोखा नगरपालिकालाई निवेदन गरे पछाडि सूचना उपलब्ध गरी पाऊँ भन्ने चिठी पठाइसके पछाडि हामीलाई एउटा चिठी हात लागेको छ। विशेष गरेर यसको कतिमा निर्माण हुनुपर्ने, कति लागत यहाँ लाग्यो, भयो चाहिँ के र हुँदैछ के भन्ने विषयमा हो। यहाँनिर म तपाईँलाई बताउन चाहेँ, यो सम्झौता भएको मिति रहेछ 2076, हाँसो लाग्छ अब यहाँ, 2076 3 महिना 18 गते यसको सम्झौता भएको रहेछ। अनि कार्य सम्पन्न हुनुपर्ने मिति चाहिँ, गर्नुपर्ने मिति चाहिँ 2078 3 महिना 31 गते है। सुन्नुहोस् है अब। त्यस पछाडि सम्झौता रकम 2 करोड 76 लाख 759 रुपियाँ रहेछ भने भुक्तानी भएको रकम चाहिँ 2 करोड 71 लाख 46,326 रुपियाँ भुक्तानी भएको रहेछ। अब 2076 साल अलिकति गनौँ है त, 76, 77, 78, 79, 80, 81, अहिले हामी 82मा छौँ होइन त। 82मा हुँदै गर्दा कति भयो? 6 वर्ष। 6 वर्षको दौरानमा पनि हस्तान्तरण हुन नसक्नु र यसले आफ्नो रूपरेखा लिन नसक्नुको पछाडि के कहानी हुन सक्छ? यद्यपि मेरो पत्रकारिताको पहिलो जर्नी नै हामीले झरना पार्टी प्यालेस भन्ने एउटा पार्टी प्यालेसमा एउटा सार्वजनिक सुनवाई पनि गरिएको थियो, जो केही वर्ष अगाडि हो, जो मेरो पत्रकारिताको पहिलो जर्नी थियो। त्यो हुँदै गर्दा हामीले यो पार्क चाहिँ कहिले हस्तान्तरण हुन्छ र यो भत्केका यी अवशेषहरू कहिले तयार हुन्छन् भनेर हामीले प्रश्न गरेका थियौँ र हामी बनाउँछौँ, हामी चाँडै हस्तान्तरण गर्छौँ भन्नुभएको थियो। त्यो विगतका कुरालाई एकछिन छोडौँ। त्यो विगतलाई छोडेर यो गएको महिनामा पनि हामीले जति बेला यो लेटर दियौँ त्यति बेला पनि हामीलाई साउनको 2-3 गते यसको हस्तान्तरण गर्छौँ भन्नुभएको थियो। तर आज कति गते? 22, 23, 24, 25, आज पुगिसक्यौँ हामी। भनाइको तात्पर्य एउटा पत्रकार आधिकारिक रूपमा एउटा लेटर दिन्छ र तपाईँ कहिले चाहिँ यो हस्तान्तरण गर्नुहुन्छ पार्क भनेर सोध्दै गर्दा हामी चाँडै हस्तान्तरण गर्छौँ भन्दै गर्दा यति बेलासम्म हस्तान्तरण नहुनुको पछाडिको रिजन why about प्रश्न यहाँनिर छ। बाँकी हामी तपाईँलाई यहाँ के के छ, कस्तो कस्तो छ र के कारणले यो हस्तान्तरण भएको छैन भन्ने कुरा देखाउँछौँ। Please follow me. यो रङ सम्भवतः त्यति बेला यो 2000 कति 76 त्यही 77 78मा लगाएको हुनसक्छ। भित्र चाहिँ छैन, अलिकति अगाडि आउनुहोस् त, भित्र छैन, भित्र चाहिँ यो पुरा ख्याल आएको छ। बाहिरबाट यो रङ मन्द मन्द रङ देखिन्छ र अलिकति अलिकति यहाँबाट देखायौँ। अब यो लेउ लागिसकेको छ, त्यता त्यो पर्खाल ढलेर सम्भवतः फेरि पुनर्निर्माण गर्नका लागि राखिएको वा के हो, त्यो पर्खाल ढलिसके पछाडिको त्यो ढुङ्गा हो। उतापट्टि हामी त्यहीँ नै गएर देखाउँ, देखाउन चाहेँ मैले तपाईँलाई। ओके, हामी चिल्ड्रेन पार्कमा भित्र इन्ट्री त गरियो, बोर्ड चाहिँ कता छ म अहिले खोज्छु, त्यो बोर्ड कहाँनिर छ म तपाईँलाई देखाउँछु। यो बच्चै थियो होला, यो ठुलो भएछ, हुर्केछ यो होइन, निकै अग्लो भएछ, 8-10 फिटै अग्लो भएछ बिचरा। यिनी ठुली भएछिन्, के भनिन्छ यिनलाई? यिनी ठुली ठुली भएछिन् या यिनी अग्लो भएछिन् या यो अग्लो भएछ, के भनिन्छ, कसरी भन्ने तपाईँ बुझ्नुहोस्। कहाँबाट सुरु गरौँ होला? यतैबाट सुरु गरौँ, यताबाट सुरु गरौँ। यो चिल्ड्रेन पार्क भनिएको पार्क, यसलाई म ट्याक्कै चिल्ड्रेन पार्क पनि भनिनँ। हुन त राज्यले, स्थानीय सरकारले यसको नामाकरण नै चिल्ड्रेन पार्क राखेको छ। चिल्ड्रेन पार्कमा पानी जमेको छ। चिल्ड्रेन पार्क, अब यो पानी हुन त हात खुट्टा धुन राखेको हो कि के हो थाहा छैन, यो पानी जमेको अवस्था छ। अलिक यता हेर्नुहोस् त, यहाँ यो चाइनिज दुबो पनि के ठुली भइछिन्? चाइनिज दुबो ठुली भइछिन्, अग्ली भइछिन्, के भइछिन्, के हुनु भएछ? हेलो दुबो सर, बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ? तपाईँसँग यहाँ के हुन्छ? यो अर्को एउटा झार पनि आउनुभएछ, मैले उखाल्दै। Thank you. यिनी पनि ठुली भइछिन्, यिनको पनि हाइट बढेछ, 5-7 वर्षमा यिनले पनि आफ्नो एउटा रूप लिएछन्। यहाँ अरू अरू पनि साथी पलाइछिन्। अब यहाँ तपाईँलाई मैले देखाउन चाहेँ, ल हेर्नुहोस् यो यसको अवस्था बडा बडा अजब गजब छ। तपाईँले हेर्दा देखिन्छ उतातिरबाट अरू अरू घाँसहरूले आक्रमण गरिरहेको अवस्था छ। त्यो जाली हो, तर जाली देखिन्न, अब जालीमा घाँसवाली देखिन्छ। जाली हो, जाली देखिन्न, घाँसवाली देखिन्छ। यहाँनिर डाली घाँस देखिन्छ। तपाईँलाई मैले देखाउन चाहेँ, यो डाली घाँस यहाँ पलाएको अवस्था छ। यहाँ डर पनि लाग्छ, सर्पहरू पनि हुनसक्छ। यहाँ यो डाली घाँस देखिन्छ। यसको यस्तो छ दृश्य, अगाडि म त तपाईँलाई देखाउन चाहन्छु।
यो हेर्नुहोस् न, यो दृश्य, यो पहाड यहाँ देखाउनुहोस् त, मेरो क्यामेराले यहाँनिर देखाउनुहुन्छ, यो कति फिट अग्लो होला यो हेर्नुहोस् त। ल पाउनुहोस् है त, अन्दाजा लगाउँ, जोड्नुहोस्। अब यसलाई जोड्ने हो भने 5 5 10 15 20 21 22 15बाट माथिल्लोतिर, फेरि यसले धेरै भनौँ हामीसँग पेपरै छ भन्लान्, यो के हुनसक्छ पाउनुहोस्। म माथि गएर देखाउँछु, माथि गएर देखाउँछु। यो हाइटको यसले यहाँबाट चिल्ड्रेन भनिएको बाबु वा नानी खस्यो भने के रहला त? छेकबात छ त? छैन, के पनि छैन। म तपाईँलाई देखाउँछु, यतैबाट हेर्दै जाऊँ होला, हेर्दै जाऊँ यताबाट। बडा यो यस्तो खालको रिपोर्टिङ देखाउने हाम्रो रहर होइन, दर्शकलाई बताउन चाहे यो रहर होइन, यो बाध्यता हो। 6-7 वर्षसम्म यी कुराहरू राज्यका सम्पत्तिहरू यसरी कुहिएर बस्छन्। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो फोहोर हो वा माटो हो के हो म देखाउँछु। ल हेर्नुहोस्, यो हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ जम्मा भएको भनेको फोहोर अब माटोमा परिणत भइसक्यो, यो अवस्था छ। मैले जस्ताको तस्तै देखाउने हो, मैले बनाएर देखाउने होइन, जे छ, जे भेटिन्छ, जस्तो देखिन्छ त्यस्तै देखाउने हो। इभन म त के चाहन्थेँ भने बौडेश्वर झरना आउँदै गर्दा तपाईँ चिल्ड्रेन पार्कमा आउनुभएछ, यो स्थानीय सरकार टोखा नगरपालिकाले बनाएको चिल्ड्रेन पार्क तपाईँलाई कस्तो लाग्यो भनेर सोध्न मन थियो, त्यो प्रश्न गर्न मन थियो स्थानीयहरूलाई। तपाईँहरूलाई यहाँ आउँदै गर्दा पर्यटकहरूका कारणले गर्दा कस्तो भएको छ, तपाईँहरूका आय आम्दानीमा वृद्धि भयो कि भएन, तपाईँहरूको जीवन स्तर अलिक सहज भयो कि भएन भनेर सोध्न मन थियो। कठै म कसरी सोधौँ, मसँग त्यो प्रश्न नै रहेन। यद्यपि मात्र टोखा नगरपालिकाले होइन, यहाँ 1 करोड रुपियाँ महानगरको पनि छ भन्ने कुरा छ, त्यसका बारेमा अझै जाउँला। मैले यहाँनिर पनि तपाईँलाई देखाएँ, यो पनि त्यस्तै अवस्थामा छ, भरिएको छ, भरिएको छ दर्शक। अब यो भरिएको छ, यो उथल पुथल भएको छ। अब यहाँ देखाउन चाहेँ बाल्टीमाथि बाल्टी छ। अब यो कति अगाडिको हुनसक्छ होला यो घाँस, पलाइएको घाँस म तपाईँलाई देखाउँछु, यो घाँस कति अगाडिबाट पलायो होला। फेरि यसो भन्दै गर्दा यहाँ काम गर्ने आदरणीय स्थानीय जो कर्मचारी हुनुहुन्छ वा कार्यालय सहयोगी हुनुहुन्छ, उहाँको यसमा केही दोषी छैन, उहाँ बिल्कुल ठिकठाक हुनुहुन्छ। कारण पार्क खोले पो बिस्कुटका कागज आउलान्, पार्क खोले पो अन्य के केका कागजहरू आउलान्, पार्क नै नखुल्दा त घाँसै नै हाल्ने हो, घाँस काटेर हाल्ने हो, यो पनि उहाँको पनि केही दोष छैन। त्यहाँनिर पानी जमिरहेको छ, अर्को देखाउनुहोस् त। र यो जो तपाईँले क्यामेरामा कतिको देखाउँछ, अब यो ब्राइटनेसले कतिको देखाउँछ, यो ख्याल आइसकेको अवस्था छ, तपाईँले त्यहीँबाट खिच्नु म देखाउँछु। यो ख्याल आइसकेको अवस्था छ र यो के छ देखिया छ? ल पुरै यो चाहिँ हेर्नु त, यो पुरा ख्याल आएको छ, कस्तो राम्रो छ। चारैतिर यसरी बस्ने होला, यहाँ यसरी बसेर बाबु नानी हो के छ भन्ने होला यो, होइन? त्यसो होला, तर कहाँ खोइ डर लाग्छ। जङ्गलको बिचमा यो चिल्ड्रेन पार्क अनि यी लेउ लागेका यी कुर्सीहरू अनि तालाबन्द यो चिल्ड्रेन पार्क म तपाईँलाई देखाउँदैछु, म तपाईँलाई देखाउँदैछु। दर्शक, मलाई यस्ता खालका रिपोर्टिङहरू गर्ने कतै मेरो इच्छा होइन, मैले पटक पटक दोहोऱ्याइराखेको छु। मलाई यो खालको रिपोर्टिङ गर्ने, यो खालको भिडियो सामग्रीहरू बाहिर ल्याउन कतै मन छैन। तर स्थानीय सरकारले गरेको यो लापरवाही जो छ यसलाई बाहिर ल्याइएन भने पत्रकारिताको धर्मले पनि पेल्छ, पत्रकारिताले जिस्काउँछ, लज्जाउँछ अनि ए चौथो अङ्ग भनिएको पत्रकारहरू तिमीहरू कहाँ छौ भनेर पटक पटक प्रश्न हुन्छ। फेरि तपाईँलाई मैले यो फोहोर देखाउँदै के भन्छ, यसलाई फोहोर हाले डब्बामा फोहोर नहाले के भन्नु होला, बर्खा पानी नपरे के पर्छ भन्नु होला। यो पानी होइन, यो लेउ जमेको, यो लेउ जमेको कारण यहाँ मैले फेरि भने कार्यालय सहयोगको कमजोरी होइन, नगरपालिका, टोखा नगरपालिका तपाईँको कमजोरी हो। आउनुहोस्, अब सम्भवतः यी घाँसहरू मैले तपाईँलाई यहाँ देखाउन चाहेँ अर्को, सम्भवतः यी घाँसहरू यिनका हाइट कत्रा हुने हुन् होइन। चिल्ड्रेन पार्क भनेपछि अलिक छोटो पनि हुनसक्छ कि के हो, यसको आफ्नै मापदण्ड होला। तर यिनी पनि ठुली भइछिन्, यी दाई पनि ठुला भएछन्, बहिनी पनि ठुली भइछिन्, के के हुन्छ यिनको मलाई थाहा छैन। ल हेर्नुहोस् यहाँ, चिल्ड्रेन पार्क हो कि घाँस पार्क हो यो? यो के हो? चिल्ड्रेन पार्क हो कि घाँस पार्क? हाँसौँ कि चिच्चौँ? हाँसौँ हाहा गरेर हाँसेर बताउँ वा चिच्चाएर बताउँ? अनि ए बुलन्द भाइ, तिमी त नजिकै बस्छौ, हाम्रा नाम किन उछालेको भन्ने प्रश्न आउन सक्छ। आदरणीय जनप्रतिनिधिज्यू, के के गरौँ त? आँगनमा गन्दगी देखिन्छ, पिँढीमा फोहोर देखिन्छ भने झाडु लाएर बढार्ने कि नबढार्ने प्रश्न यो चाहिँ हो कि होइन? यो चाहिँ प्रश्न होला नि। गरिन्छ, गलतलाई गलत भनिन्छ। अझै हेर्न बाँकी छ। हेर्नुहोस् त यहाँ कठै राज्यको सम्पत्तिको दोह, यो सम्भवतः नयाँ किनिएको थियो होला। अब यसलाई अहिलेसम्म हस्तान्तरण गरिएको छैन। 6 वर्ष अगाडिको यो सामग्रीहरू अब हस्तान्तरण हुँदै गर्दा के भनेर गर्ने? कल लाएर, पुलिस लाएर गर्ने यसलाई? हेर्नुहोस् त यहाँ के भनेर गर्ने, के भनौँ? हेलो स्थानीय सरकार, घर घरमा सिंहदरबार, त्यही हो। के कारणले तपाईँहरू अड्किराख्नु भएको छ? किन अड्किनु भएको छ? मेयर साहब, तपाईँ दोस्रो कार्यकालको जनप्रतिनिधि हो, ढिला भएको छैन। तपाईँले पुनः मेयर बन्दै गर्दा पहिलो कार्यकालमा सुरुवात गरेको यो बिम्ब र दोस्रो कार्यकालसम्म पनि हस्तान्तरण नहुनुको पछाडि कारण के हुन सक्छ? मेयर साहब, मैले पुनः तपाईँलाई दोहोऱ्याउन चाहेँ, यसै दोस्रो कार्यकाल पाइन्न। तपाईँले पहिलो कार्यकालमा पुण्य कमाउनु भएको थियो होला, पहिलो कार्यकालमा जनताका मन र मनसपटलमा बस्नु भएको थियो होला र न दोस्रो कार्यकालमा मेयर बन्नुभयो। सिधा दिमागले भोट किने त होइन होला नि। यदि साँच्चीकै जनताको मनमा बसेको मेयर हो भने यो वाट। दर्शक, म तपाईँलाई देखाउन चाहन्छु यो जुन घाँस पलाएको छ, यो घाँस त हुन त गएको महिनातिर आएको होला होइन? चिल्ड्रेन पार्क र चिल्ड्रेन पार्क चर्केको चिल्ड्रेन पार्क, अनि यो हाइट मैले भनिहालेँ, मेरो हाइट 5'3 र मभन्दा मोटामोटी यो डबल नै छ। अब यो चिल्ड्रेन पार्क हो वा के पार्क हो यसका बारेमा जान्न बाँकी छ। यो बडा विडम्बना चाहिँ के छ भने यो कामको यसको भुक्तानी भएको देखिन्छ, भुक्तानी भइसकेको देखिन्छ, तिथिमिति नदेखे पनि भुक्तानी भएको रकम 2,71,04,632 रुपियाँ यो भुक्तानी भइसकेको छ। यदि भुक्तानी भएको हो भने कुन मितिमा भुक्तानी भयो, यो किन चर्केको छ? प्रश्न यहाँनिर पनि छ। अब बुलन्द आवाज बोल्यो, बुलन्द आवाज करायो, बुलन्द आवाज चिच्यायो भन्दै गर्दा यो चाहिँ के हो? तपाईँलाई मैले समग्रमा यो टोखा नगरपालिका वडा नम्बर 1 मा रहेको चिल्ड्रेन पार्क जो आजभन्दा टक्कै 76, 77, 78, 79, 80, 81, 82 यानि कि वर्ष अगाडि सुरुवात भएको र यति बेलासम्म पनि हस्तान्तरण नभएको त्यो चिल्ड्रेन पार्क र त्यो चिल्ड्रेन पार्कभित्र भएका त्यो दृश्यहरू र किन भएन भन्ने प्रश्नका लागि पनि स्थलगत रिपोर्टिङ नगरेसम्म यसलाई बाहिर ल्याउन पनि नसकिने भएको हुँदा यसलाई यसरी छायाङ्कन गरिँदैछ। विडम्बना मलाई यो देखाउन कतै रहर छैन, कतै मन छैन। यहाँ केटाकेटी चढेर यसरी चढेर सम्भवतः यसलाई ढिचिङ ढिचिङ गर्नुपर्ने, यसको हालत खराब छ। ख्याल लागेको देखिन्छ? हेलो क्यामेरा महोदय देखाइदिनुहोस् त, ख्याल आएको कुरा देखिन्छ, स्पष्टै देखिन्छ, ख्याल आएको छ। यहाँ यी सब चिजहरू मैले बनाएर भनेको छैन है दर्शक। बुलन्द आवाजले कहिल्यै बनावटी कुराकानी गर्दैन। बुलन्द आवाज सत्यको पछाडि छ, जस्तो भएको हो त्यस्तै देखाउँछ। यहाँ यी ढिकचक ढिकचक हुने साधनहरू यी अब कहाँ भङ्गारमा जाँदैछन् वा यसो टालटुल पारेर फेरि देखाउने होला, थाहा छैन, थाहा छैन। म तपाईँलाई देखाइरहेको छु, यतापट्टिको पनि दृश्य देखाउन चाहेँ। यो हेर्नुहोस् त कस्तो राम्रो सामग्री, कति खुल्ला होइन। यो गुड्छ गुड्दैन, के हो यो? हुने चाहिँ के हो? गुड्नु पर्ने हो के हो? यसको कस्तो हुनुपर्ने दर्शक मलाई थाहा छैन। यो यहाँ बसेर सम्भवतः यसरी गुडेर गुड्न पर्ने होला, यो छैन। यो ख्याल आएको छ, पानी जमेको छ, यो के हो थाहा छैन, यो हो चाहिँ के थाहा छैन। यस्तै हो भने पनि ख्याल आएको देखिन्छ। तपाईँले कमेन्ट गर्ने, मैले यसलाई खासै देखेको छैन। डब्बामा, कचरा डब्बा वा फोहोरको डब्बामा घाँस राखिएको छ, घाँस उम्रेको छ। 6 वर्ष पुरानो डब्बा कठै किन नहोस्, कम्तीमा 4 वर्ष त पुरानो होला। अब यहाँ मर्मत कार्य पनि हुँदै रहेछ। अलिकति यो बनाउन लागेको पनि देखियो, थोरै यो देखाइदिउँ त।
यहाँ मर्मत पनि हुँदै रहेछ। अब यो मेयर साहबले जवाफ दिनुहुन्छ होला यो के चाहिँ गरिँदैछ भन्ने कुराको। यहाँ भत्काएको जस्तो गरिएको रहेछ वा के हो या के हुँदैछ थाहा छैन। यहाँ म तपाईँलाई देखाउन चाहेँ। हेर्नुहोस् त यो के भनौँ यसलाई, भन्नुहोस् है, म हराउँछु अब यहाँनिर। हेर्नुहोस् है, अब म हराउँछु है, त्यहाँबाट के ल म हराउँछु, म हराउने भएँ। अब घाँसमा म पुरिन्छु, अब म घाँसमा पुरिन्छु है, सर्पा हुनसक्छ, साँप हुनसक्छ है। अब म बराबरीको घाँस लगभग लगभग आउनुहोस् त, ए भनेको अलिकति पलायो। कसको दोष अब, कसलाई भन्ने? हेर्नुहोस् त यो विडम्बना, म हलमल्ल परेँ। के भनौँ अब, मसँग भन्ने, सोध्ने र बोल्ने शब्दहरू सकिएको छ। 6 वर्ष अगाडि यसको सम्झौता हुन्छ, 2 वर्ष पछाडि यो बन्नुपर्ने हुन्छ। मसँग आधिकारिक यो लेटर छ र यति बेला यसको भुक्तानी भएको छ। स्थिति जगजाहेर छ। माथिल्तिर डाले घाँस लगाइएका वालहरू वा तार जालीहरू करिबन यी 8-9 फिट 7-8 फिटका छन् होला। यीभन्दा माथिल्तिर अब डाले घाँसहरू गइसकेका छन्। हुनसक्छ त्यो व्यक्तिको जग्गा वा के हुनसक्छ, तर घाँसै घाँसको बार बनिसकेको छ। स्थिति भयावह छ। जुन लगाइएको बिरुवा थियो, सायद कुनै एउटा बिरुवा हुनसक्छ जो गोलाकार परिधिमा यो बिरुवा रोपिएको थियो। अहिले यो बिरुवा यसका पनि हाँगा भाँचिएछन्, यसका पनि पावर कम भएछन्, हैन, यसका पनि हाँगा बिङ्गाहरू लर्किएछन्, बाङ्गिएछन्, टेढिएछन् र यिनी पनि के भन्ने अब, यिनी पनि अप्ठ्यारोमा परेछिन् या यो पनि अप्ठ्यारोमा परेछ, भयो के हो थाहा छैन। यो लगाउँदै गर्दा स्थानीय सरकार वा राज्यको पैसा त लागेको होला नि। प्रश्न चाहिँ यो हो। म पटक पटक प्रश्न गर्न चाहन्छु, हे हेलो स्थानीय सरकार, हुँदैछ चाहिँ के? यो प्रश्न हो। अझै तपाईँलाई देखाउन बाँकी छ। तल नमजासँग ख्याल आइसकेको अवस्था छ यो यी होइन, पुरै ख्याल आएको अवस्था हो यो, टोटलै ख्याल आएको अवस्था छ। तल माथि यो खालको यसको अवस्था छ। त्यहाँनिर चर्केका छन्, चर्किसकेको अवस्था छ, भुक्तानी भएको छ। मैले अघि भने, मैले यो पेपर अब मेरो साथमा राखेँ। म यो मेयर साहबलाई नै वा उहाँको टिमलाई यो प्रश्न गर्नेछु। यो चाहिँ ट्याक्कै टोखा नगरपालिका जो देखिराखेको छ, टोखा नगरपालिका वडा नम्बर 1 देखेको छ। तपाईँलाई हामीले दृश्यमा टोखा नगरपालिकाको दृश्य देखाउन चाहेँ। यो मनोरम पनि छ। यहाँ चाहिँ विशेष गरेर यो चाहिँ झरनाले गर्दा, बाउडेश्वर झरनाका कारणले गर्दा अलिकति चर्चा परिचर्चामा पनि छ। दर्शक, म यति बेला चाहिँ टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीलाई कल गरिराखेको छु र हेरौँ, आशा गरौँ कि उहाँसँग यहीँबाट कुराकानी होस्। ल मेयर साहब, म चाहिँ पत्रकार राजन नेपाल बोलिरहेको छु। यति बेला टोखा नगरपालिका वडा नम्बर 1 मा रहेको चिल्ड्रेन पार्क भनिएको पार्क जस्तो देखिने र पुनः तयार नभएको 2076 3 महिना 18 गते सम्झौता भएको र 2078 3 महिना 31 गते हस्तान्तरण सम्पन्न हुनुपर्ने र सम्झौता रकम 2,76,75,993 रुपियाँ सम्झौता भएको र भुक्तानी भएको रकम चाहिँ 2,71,04,600 62 रुपियाँ होइन सर, त्यो खालको यसको भुक्तानी भइसकेको अवस्था रहेछ। यो 6 वर्ष अगाडि बनेको जुन यसको सुरुवात भएको भनौँ वा 4 वर्ष अगाडि नै बनिसकेको चिल्ड्रेन पार्क यो हस्तान्तरण हुन नसक्नुको कारण के हो मेयर साहब?
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ।
हजुर
यो हरेक नागरिकले सूचित हुनु पनि पर्छ, भन्नुपर्ने अधिकार पनि रहेको कारणले गर्दाखेरि अब यो बारम्बार हरेक नागरिकलाई थाहा छ यो विषयवस्तु,
हजुर हजुर। हरेक भनेको कसलाई थाहा छ भनेको टोखा नगरपालिकाका बासिन्दालाई भन्नुभयो?
सबै बासिन्दालाई थाहा छ यो विषय।
ए हजुर,
र यसका दुई तिनवटा कारण छन्।
ए हजुर,
पहिलो कारण त त्यो जुन जमिन अत्यन्त भिरालो थियो,
हजुर हजुर
त्यसलाई अब झोरवासी र त्यस बेलाको तत्कालीन प्रतिनिधिहरूले चाहिँ एउटा सुन्दर पार्क र यो बौडेश्वर यो गुरुयोजना बनाएर अगाडि बढाउँ भन्ने किसिमको सन्दर्भ विषय जोडेको त्यो बेलामा हामी निर्वाचित हुन साथ।
हजुर
र टोखा नगरपालिकाले एक वडा एक पार्कको अवधारणा अगाडि सारेको थियो। अन्य ठाउँमा पनि पार्कहरू धेरै बनेका छन् र त्यसको एउटा अंश त्यो चिल्ड्रेन पार्क पनि हो, होइन?
हजुर। मेयर साहब, म पहिला एउटा लाइन चाहिँ बोलिहालौँ। म तपाईँलाई धन्यवाद चाहिँ यस अर्थले दिन्छु, तपाईँ दोस्रो कार्यकालको जनप्रतिनिधि, यसै चाहिँ दोस्रो कार्यकालको जनप्रतिनिधि बनिँदैन, तपाईँले केही न केही पहिलो कार्यकालमा गरेकै कारणले गर्दा तपाईँ दोस्रो कार्यकालको मेयर साहब हुनुभयो। तपाईँलाई करोडौँ करोड शुभकामना है।
धन्यवाद।
अब तेस्रो कार्यकाल आउँदै गर्दा पनि हस्तान्तरण हुन नसक्दा त प्रश्न गर्नु पर्यो नि होइन र मेयर साहब?
होइन, यस्तो विषय त्यसो मैले दुई तिनवटा कारण जुन बताउँदैछु।
ए हजुर
अब पहिलो कारण त त्यो चिल्ड्रेन पार्क, अब त्यहाँको जुन जाने एक्सिस नै अत्यन्त के अरे तपाईँ साँघुरो जीर्ण होइन, अत्यन्त के अरे अस्तव्यस्त थियो।
हजुर हजुर
र त्यही पनि अब यो बाटो चाहिँ एक्सिस चाहिँ बनाउँदै जाउँला।
अह
पहिले चाहिँ भनेको मात्रै चिल्ड्रेन पार्क बनाइहालौँ, किनभने नगरपालिकाले मकसद बोकेको एक वडा एक पार्क होइन।
हजुर
अब त्यस बेला तत्कालीन वडा अध्यक्ष श्रीकृष्ण अधिकारीलाई जनप्रतिनिधि त्यहाँका विभिन्न सरकारवालाहरूले हाम्रो वडामा नि पार्क बनाइदिए अत्यन्त सुन्दर हुन्थ्यो, यो बौडेश्वरको गरिमा पनि बढ्थ्यो होइन, र एउटा आकर्षण केन्द्र पनि बन्थ्यो। र त्यो बौडेश्वर जुन मन्दिर र त्यो पार्कलाई सँगसँगै अगाडि बढाउँ भन्ने किसिमको सन्दर्भ जोडेपछि ल ठिकै छ भनेर त्यो बेलामा पैसा थिएन। पैसा नभएको कारणले गर्दाखेरि तत्कालीन भनेको मतलब महानगरपालिकाको मेयर विद्यासुन्दर शाक्यसँग मैले अब संवाद गरेँ होइन।
ए हजुर हजुर
अब तपाईँहरूको भनेको मतलब छिमेकी नगरपालिका महानगरपालिका मात्रै विकास भएर हुँदैन, छिमेकी नगरपालिका पनि विकास हुनुपर्छ होइन।
हजुर
यो सोचको आधारबाट अगाडि बढौँ भन्दाखेरि अत्यन्त उहाँ हार्दिकता प्रकट गर्नुभयो, अत्यन्त ठिक हो, एकदम तपाईँहरूले राखेको कुराहरू जायज हो भनेर एउटा मोडालिटी के गर्यो भने 50% महानगरपालिका र 50% चाहिँ टोखा नगरपालिकाको जुन अब स्रोत अनुसार चाहिँ एउटा पार्क बनाउनु त भन्ने किसिमको सन्दर्भ।
हजुर।
अब सानोतिनो पार्क त थोरै पैसा नगरपालिकाले लगानी गर्यो,
भनेको सम्झौता भयो कि कुराकानी मात्रै भयो मेयर साहब?
सम्झौतै भयो। सम्झौता भयो भने त हामीले ठेक्का अगाडि बढायौँ।
ए हजुर हजुर।
ठेक्का अगाडि बढाइसकेपछि अब पहिला चाहिँ पार्क बनाऊ, अब त्यहाँ जाने एक्सेसहरू त अब जुन लाग्ने लागत खर्चहरू होइन, जस्तै अब तपाईँ त्यो बौडेश्वर स्कुलबाट त्यहाँभित्र जाने बाटोको विषय छ, त्यहाँ कलभर्टको विषय छ होइन, त्यही भनेको
होइन, तपाईँले अघि नै भनिहाल्नु भयो नि, म हामीलाई बाटोसँग मतलब भएन, पहिला चिल्ड्रेन पार्क चाहिँ बनाइहालौँ भन्ने भयो भन्नुभयो।
चिल्ड्रेन पार्क बनाउँ भनेपछि त्यसपछि त्यसले नै विकासको मार्ग खोल्छ होइन।
हो ए हो हो
स्वाभाविक रूपमा त्यहाँ एउटा नबनिकन त विकास मार्ग खोल्दैन। अब त्यहाँको बस्तीलाई पनि त्यसले एउटा भनेको मतलब विकासको एउटा आधार तयार गर्ने भयो होइन, आम्दानीको स्रोत तयार गर्ने भयो र बाटो पनि भनेको बिस्तारै बिस्तारै त्यो बन्दै जाला, किनभने त्यो पार्कमा जान त बाटो चाहियो।
ए हजुर। तर कहिलेसम्म बिस्तारा भनेको 6 वर्ष होइन मेयर साहब?
6 वर्ष सुन्नु न, मैले टु the पोइन्टमा आउँदैछु।
नरिसाउनुहोस् है फेरि। ए आउनुहोस्।
त्यसपछि स्वाभाविक रूपमा भनेको मतलब त्यो बेलामा पार्क उद्घाटन गरौँ भन्न साथै अब विभिन्न अब व्यक्तिहरूले अख्तियार दुरुपयोग निवारण आयोगमा के अरे उजुरी हाले होइन।
ए हजुर हजुर।
उजुरी हालिसकेपछि स्वाभाविक रूपमा नगरपालिका अब त्यहाँ भ्रष्टाचार भयो, अनियमित भयो भन्ने किसिमको सन्दर्भ जोडेर हाले होइन।
उजुरी चाहिँ के को पर्यो मेयर साहब, अब खुलेर भनिदिनुहोस् न आज। ए हजुर, ए हजुर।
अब त्यो चाहिँ
वाल अग्ला भए भतिए बनाउने बित्तिकै भन्ने त होइन नि।
त्यो होइन, त्यसमा पनि अब जोडे होला नि, विभिन्न जोडे होला नि होइन।
ए हजुर, ए हजुर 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 मेयर साहब हजुर
त्यो मसँग विषय भन्दा पनि त्यो अब नितान्त भनेको मतलब हामीले प्रशासनिक क्षेत्रबाट होइन, त्यसको सिस्टम मार्फत ठेक्का विधि अगाडि बढाउने हो होइन। अब भोलि भनेको मतलब अब त्यसको चाहिँ एकदम स्वतन्त्र रूपमा छानबिन होस् भन्ने किसिमको मैले चाहेँ होइन।
हजुर हजुर। ए हजुर
अब केही ढिलो पार्क खोलेर केही फरक परेन, तर मूल कुरा त्यसको सत्य तथ्य त हरेक नागरिक माझमा आउनु पर्यो नि होइन भन्ने किसिमको सन्दर्भ जोडेर भनेको मात्रै केही रकम भनेको मात्रै भुक्तानी किन बाँकी छ ठेकेदारको भन्दा 6000 भने रोकिहाल्यो।
हजुर हजुर।
किनभने अब जनताले चासो देखाइसकेपछि स्वाभाविक रूपमा सम्बन्धित तत्त निकायले त्यसको छानबिन गर्नुपर्छ होइन। त्यसको भनेको म सत्य तथ्य दुध र पानी होइन, दुध पानी के कस्तो छ
भनेको अख्तियारमा मुद्दा हालियो, त्यो कुरा सर्ट आउट भयो अहिले?
सर्ट आउट। अब अहिले भनेको त्यो तामिलीमा चाहिँ अहिलेसम्म कुनै किसिमको विषय त्यसलाई जोडेको छैन, सबै फाइल नगरपालिकाले पठाइदिएको छ, बुझ्नु होइन।
भनेको सर्ट आउट भयो कि भने मेयर साहब, मसँग आधिकारिक लेटर छ कि सम्झौता भएका पैसा बुझाइएको भन्ने लेटरसम्म मैले लिएको छु। मैले कच्चा रिपोर्टिङ गरेको छैन है मेयर साहब।
ल बुझेँ, मैले त्यो बुझेँ, त्यो त ठिकै छ। अब त्यो पैसा भनेको म त प्रशासनिक हिसाबबाट जाने हो, उनीहरूले अब गरे होला नि त, सिस्टम जाने कुरा हो।
हजुर, यो चोखिसकेको अवस्था छ नि। मलाई चाहिँ जानकारी के थियो भने मैले लेटर दिँदै गर्दा म हजुरकोमा आइनँ, अघि हजुरले भनेको शब्द सापट लिँदा प्रशासनिक पाटोमा गएर कुरा गर्दै गर्दा तत्कालीन समयका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी सरलाई, सर तपाईँहरूले कहिले बनाउनुहुन्छ भनेर लिखित लेटर दिँदा हामी साउनको 2-3 मा हस्तान्तरण गर्छौँ भन्नुभयो।
अनि सुन्नु न, होइन चाँडोभन्दा चाँडो हस्तान्तरण गर्छौँ
कि यहाँका स्थानीय के भन्छन् भने यो चिल्ड्रेन पार्क जस्तो छैन, यहाँका वालहरू अग्ला अग्ला भए हामीले यहाँ फिल्ममै बसेर बोल्दा त्यो पनि देखिन्छ, हस्तान्तरण हुँदा पनि यो चाहिँ साँच्चीकै यसले उपलब्धिमूलक र यसले चाहिँ प्रभावकारी भूमिका निभाउँदैन भन्ने पनि गुनासो छ। यसका केही काटछाट पनि हुन्छन् कि के हुन्छन् मेयर साहब?
होइन।
हजुर,
साउन 3 तारिक मैले के अरे त्यो उद्घाटन गर्न भनेको म त अलिकति केही समय कुरो भनेर मैले नै भनेको के अरे गरेको रोकेको हो।
ए हजुर,
किनभने भनेको म त भोलि भनेको म त्यस्तो त्यही बाटोमा भनेको म त भोलि त्यो बच्चाहरू चिल्ड्रेनहरू जाँदाखेरि के होला, तपाईँले हिलो टेक्दै धुलो टेक्दै जाँदाखेरि भोलि अवस्था पार्क त बनायो राम्रो, अब त्यो सिँगारपटार गरेपछि भनेको म त अलिअलि पैसा गरेको त्यो सिँगारपटार फेरि जस्ता हुन्छ, पार्क त राम्रो बनायो बाटोको हालत हो भन्ने किसिमको तपाईँ एउटा जुन जिम्मेवार पत्रकारहरूले प्रश्न गर्छ, प्रश्न नगर्नु त फङ्सनेबल समूहले गर्छ होइन।
हो, हजुर, मेयर साहब 6 वर्ष भयो के चिल्ड्रेन पार्क बुढो भयो मेयर साहब।
तर फङ्सन भोलि भने कारवाहीको पर्छ, फङ्सनेबल समिति पर्ला, तर त्यसको जिम्मेवार त नैतिकता हिसाबले नगरपालिकाले लिनुपर्छ नि।
हजुर, होइन, एउटा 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 टेन्टेटिभ भन्छ नि, टेन्टेटिभ भन्छ नि त। यो महिना सुन्नु न, फेरि अर्को पत्रकार आउला, फेरि तपाईँलाई प्रश्न गर्ला, त्योभन्दा राम्रो त टेन्टेटिभ यतिसम्म गर्छौँ र आन्सर भन्नु न।
होइन सुन्नु न, हामीले भनेको म त त्यो हतारिनु हुँदैन होइन।
हजुर,
अब स्वाभाविक रूपमा त्यसको
होइन, हतारिनुभन्दा 6 वर्ष भइसक्यो, अब कहिले भन्ने कुरा
होइन, त्यो 6 वर्षको विषय त्यो मैले भने नि मूल कुरा चाहिँ के भने अब काम गर्न मात्रै बाँकी छ।
मैले बुझेँ। हजुर
अब स्वाभाविक रूपमा भनेको म त अब त्यो रङ रोगन अब अहिले अब 1-2 दिनभित्र अब सुरु हुन्छ त्यो।
हजुर
अब मलाई लाग्छ त्यो सम्झौता भइसकेको छ होइन।
हजुर, हस् हस्, भनेको मनसुनलाई हेरेर हिउँ लाएपछि हस्तान्तरण गरिन्छ भन्ने जवाफ आयो।
त्यो सम्झौता भइसकेपछि मलाई लाग्छ मनसुन अब अवस्था
त्यो 6 महिना पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ।
त्यो त अवस्था हेर्छु अब अहिले यता स्थितिमा बाटो त्यस्तो छ, त्यो खोल्दाखेरि बच्चाहरूलाई नि असर पर्छ भोलि भनेको म त त्यहाँ
हस् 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 मेयर साहब, मैले पुनः यहाँलाई दोस्रो कार्यकालको शुभकामना। यहाँको कार्यकाल पहिलाको जसै गरी बितोस्। मैले अघि पनि भने, फेरि पनि भन्छु, दोस्रो कार्यकाल जो कोहीले पाउँदैन र यो पाएको यो ब्रान्डलाई बचाइराख्नु होला। यहाँलाई धेरै धेरै शुभकामना।
ठिक छ। मेरो आफ्नो ब्रह्मले भएछ मैले गरेकै छु होइन।
हजुर, हस्,
अब म त्यहाँ नभए हिजो अनुभव गर्नै जान्दिनँ होइन। अनि त्यो वास्तवमा त्यो भनेको मतलब त्यसलाई कसरी अब डेकोरेट गर्ने, बाटो कसरी बनाउने भनेर म गएको हो।
ए हजुर, हस् साहब, हस्
स्वाभाविक हामी गर्ने भन्दा आएको जनताको माया पाएर होइन, जनताको
हस्, छिटै गर्नु होला। अर्को पटक फेरि अर्को वर्ष कटेपछि मेयर साहब बनेन त भन्न नपर्छ मेयर साहब।
पर्दैन अब पर्दैन, एकदम निश्चित पर्छ।
हस् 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 हस्, नमस्कार। दर्शक, यति बेलासम्म हामी कुराकानी गरिराखेका थियौँ टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीसँग। प्रकाश अधिकारीको भनाइमा जस्ताको तस्तै सापट लिएर भन्नुपर्दा अहिले मनसुन खराब छ, चिल्ड्रेन पार्क त बनायौँ हामीले, चिल्ड्रेन पार्क व्यवस्थित छैन, चिल्ड्रेन पार्कका धेरैवटा पाटाहरू मिलाउन बाँकी छ र मिलाइसके पछाडि यो बर्खालाई हेरेर बाटो पनि पिच गर्न बाँकी छ, बाटो पिच भइसके पछाडि हामी हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ। यद्यपि यहाँले ती आवाजहरू स्पष्टसँग सुन्नुभएको छ। राज्यको सम्पत्ति स्थानीय सरकारलाई घर घरमा सिंहदरबार भनिएको छ। साँच्चीकै छैटौँ वर्षसम्म पनि यो योजनाहरू पुरा हुन नसक्दा बुलन्द आवाज रिपोर्टिङ गर्न बाध्य भएको छ। मैले अघि पनि भने, सुरुवातका दिनमै यी एजेन्डाहरू लिएर कुराकानी गरिसके पछाडि यो चिल्ड्रेन पार्क आज यहाँ रिपोर्टिङ गर्न आउँदा बाबु नानीहरू लिएर आउनुभएका आदरणीय आमा बुवाहरूलाई कस्तो लागेको छ भनेर सोध्नु पर्नेमा भएको के छ भने किन बनेन भन्ने प्रश्न राख्नुपर्ने अवस्था आएको छ। मलाई लाग्छ यो चिल्ड्रेन पार्कको त नामै परिवर्तन पो गर्नुपर्छ कि भने जस्तो देखिन्छ। माथिल्लोतिर देखेका अग्ला अग्ला टाकुरा वालहरूलाई हेर्दा साँच्चीकै यो चिल्ड्रेन पार्कको डिजाइन गर्ने डिजाइनरको मानसपटलमा त्यति बेला के भएको थियो, के खाएको थियो, प्रश्न यहाँनिर छ। नाम चिल्ड्रेन पार्क अनि डाँडा जस्ता वालहरू लगाइन मिल्छ र आदरणीय प्राविधिक सर? थाहा छैन तपाईँहरू कतिजना चेन्ज हुनुभयो, कसले यसको डिजाइन गरेको थियो, के दिमाग लगाइएको थियो, कस्तो खालको सोच राखेको थियो। अनि अघि मेयर साहबले अप्ठ्यारो ठाउँ थियो भन्दै गर्दा अप्ठ्यारो ठाउँमा अग्लो वाल लगाइन्छ र प्रश्न यो पनि हो।
आदरणीय प्राविधिक साथीहरू, तपाईँ राष्ट्र सेवक कर्मचारी हो, तपाईँको हातमा जिम्मेवारी दिँदै गर्दा, तपाईँको हातमा कापी र कलम दिँदै गर्दा, तपाईँले नापजाप गर्दा, तपाईँले डिजाइन गर्दा, तपाईँले यसको व्यवस्थापन मिलाउँदै गर्दा कहीँ कतै व्यवहारिक भएर पनि हेर्ने पो हो कि? यो प्रश्न तपाईँमा आज राख्दै आदरणीय टोखा नगरपालिकाका बासिन्दाहरू, तपाईँ टोखाको फेरिफेरीमा बस्नुहुन्छ भने यो खालको अवस्था र व्यवस्थालाई तपाईँले निहाल्नु भएको छ कि छैन? यद्यपि टोखाको साथ चिल्ड्रेन पार्क बनोस् भन्ने हाम्रो भनाइ हो। चिल्ड्रेन पार्क बनोस् वा बौणेश्वर पार्क बनोस्, चाँडोभन्दा चाँडो बनोस् र यहाँका मानिसहरू सुरक्षित हुन्। साँच्चीकै चिल्ड्रेन पार्क घुम्न आएका मानिसहरूमाथि तलमाथि नहोस्, यसलाई यहाँ रमाउन आइएको यहाँबाट खुसी लिएर जान सकियोस् भन्दै यति बेला भने टोखा नगरपालिका वडा नम्बर 1 मा रहेको चिल्ड्रेन पार्क भनिएको पार्कबाट बिदा माग्न चाहन्छौँ। तपाईँलाई बुलन्द आवाजको यी यस्ता खाले फिल्डमै पुग्ने, जस्ताको तस्तै प्रश्न सोध्ने र जवाब लिँदै गरेको बुलन्द आवाजलाई के भन्न मन लागेको छ भन्दै अहिलेको लागि बिदा माग्छौँ। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।